ढोकै गरेर हुन्छ।
अनि ढङ्ग्नु पनि बल्ल बल्ल आएको हुन्छ।
बल्ल बल्ल होइन, बाटा भगवानै आइहाल्छ कि होइन।
आफ्नो भगवान् त बोकेर चित्त बुझ्दो गरी लिएर आउनु पर्यो नि।
ल है साथी हो, आज हामीहरू 2082 साल 81 कट्ने बित्तिकै 82 सालको आज हामीहरू जाँदैछौँ भक्तपुर मन्दिर दर्शन गर्नु। यही हो, सबैजनालाई सुख शान्तिमय होस् भनेर हामीहरू आज भगवान्सँग माग्न गएको है।
सास राम्ररी भएको लागि।
81 सालको थुप्रै मान्छे मर्यो, थुप्रै आन्दोलन भयो है। अनि त्यही भएर अहिले 82 सालमा चाहिँ राम्रो होस् भनेर अनि त्यहाँदेखि सबैको लागि हामीहरू
कामना गर्दै हिँडेका छौँ।
शुभकामना गर्नलाई गएको हो है। तर के गर्नु ने विवाह आज मलाई खिल्लै उडाइदिनु भयो क्या। यहाँनिर हुनुहुन्छ वरिष्ठ वरिष्ठ हुनुहुन्छ क्या यहाँ।
होइन, मैले त होइन, म त एकदम दाइलाई त शुद्ध सपोर्ट गर्छु। यतिको बोल्न जान्न, हामीले जान्नु पर्यो नि त नि।
अनि यहाँनिर तर गफै गफमा कति छिटो आइपुग्यो हो लोकन्थली, आइपो पो छैन त हौ। ल अरे हो
है।
यसरी स्याहार फ्या फ्या हो र।
है।
चैते दसैँ बागलुङ मेलैमा भने जस्तो भइगयो नि। पिङ खेलेर हाले रहेछ नि।
अहिले हामीहरू यहाँनिर कौशलतार आइपुगेको अवस्था। अब यहाँबाट हामीहरू जाँदैछौँ। आज मान्छेहरू बाटो बिच बाटोमा किन निद आउँदैछ गाडी कुदाउनेहरू?
बेलुकाकोले छोडेको छैन क्या हो।
खै त्यस्तै लाग्यो मलाई।
चाँडै उठेर होला।
कहाँ मान्छे आज हिँड्ने कोही नै, रातभरि हिँडे र म पनि सुतेकै होइन आज।
खेती नै त्यही गर्ने मान्छे हिँडिहाल्छन् नि। अनि
हिँड्ने कोही नै।
होइन, अरू बेला गर्थेन, यहाँ आज चाहिँ बेसी हो।
यहाँनिर अब हामीहरू अहिले कौशलतारदेखि अब बिदा भएर अब यहाँनिर कट्ठाघर आइपुग्नेछौँ।
अरूमा त जहिले हिँडिरहेको हुन्छ नि।
कहाँ गएर
हजुरहरूलाई बिच बिचमा हामीहरू विवरण दिँदैछौँ होइन।
त्यो अगुवा बन्यो नि भक्लकै।
के अरे 12 बजे हल्ला गर्छन्, यसो हेरेको छु मान्छे छन् रोडमा। अनि 1 बजे
ल है साथीहरू, हामीहरू अहिले राधे राधे आइपुग्यौँ है। यो राधे राधे चाहिँ किन भन्छ खासमा? यहाँ पहिला
त्यहाँ ऊ कृष्णको मन्दिर त
राधे राधे श्याम धामको त ऊ छ नि त, त्यहाँ अफिसै हो त नि बनाउनु हो नि।
र त यो राधे राधे भन्छ कि यो राधे राधे चाहिँ खास राधा चाहिँ यहाँ पहिला हुर्केको बढेको हो कि क्या हो?
राधा हुर्क्यौँ कि अब सीता हुर्क्यौँ, राम हुर्क्यौँ, के हुर्क्यौँ थाहा छैन।
यहाँको यो चाहिँ साली नदीबाट बगेर आयो पानी है।
यहाँनिर छ राधे राधेको अफिस, यहाँनिर छ हजुर, यहाँ भित्र।
के अफिस चाहिँ?
होइन कि
ए
खै साली नदीबाट आएको यो होइन होला,
कुन हो?
किन नआउने त, कता गएको त त्यो यतै त हो नि।
त्यो साली नदी छेउबाट बगेको होला
सोध्नु त यही हो, यही हो, सोच्नु न।
हो र?
अनि ल
होला, तर यतैबाट जान्छ नि, यही होला।
हो क्या, मैले कहाँ निस्किन्छ भनेर राति गन्त सोचेँ, यहाँनिर निस्किन्छ नि पत्ता लाग्यो।
सपनामै आयो क्या?
होइन, आफै सोध्दै ल्याउँदा अनि
के गर्ने त अब, हामीसँग हेलिकप्टर भएदेखि त माथिबाट हेर्नु मिल्थ्यो खोला कहाँबाट बगेको छ होइन। अब छैन,
पो हुन्थ्यो त। धेरै नै आयो भन्दा त नथिनेपछि पो आउने गरेर चाहिँ भने हुन्छ अब।
64 सालतिर नयाँ वर्षकै दिनमा अनि लिएर आएको थिएँ कि उता नगरकोट लानलाई।
कमल दाइ गाडी
घरबाट सबै के भने अब
कहाँबाट उकालो लाग्यो।
त्यहाँदेखि भएर कसरी पेलिदिएको
होइन,
बानी परेछ क्या अगाडि बसेर
हो,
होइन, मलाई अचम्मै डर लाग्छ, स्कुटी चलाउँदा पनि डर लाग्छ।
अब म त स्कुटीमा त चढ्न डर लाग्छ, अब
धारा तेल खानु क्या, धारा तेल खानु।
स्कुटीमा चढ्न त डर।
हाम्रो भाइमा त्यसै भन्थ्यो क्या, त्यसै गरी अब गाडी त आफ्नो बाटो आउँछ जान्छ नि त नि, के दायित्व गाडी त सिधै आउँछ त हुन्छ, बाटो त्यो त कता जान्छ त, आइहाल्छ नि सिधै भनेको होइन त। काठमाडौँमा यो नेपालमा गाडी चलाउँदा धारा तेल खानु पर्ने रहेछ भन्थ्यो, मुटु चाहिन्छ मुटु भन्छ नि त।
अँ मुटु चाहिँ हो।
होइन, जस्तोसँग हिँड्दा पनि डर लाग्दैन थियो।
ए अँ
जस्तो जे भर्खर सिक्या हुन्, जाँड खाएर चलाउन् केही जस्तो लाग्दैन। हिजो अचम्म एक वर्ष होला मलाई डर लाग्छ।
मलाई त त्यो एक्सिडेन्ट भएदेखि त भनिहालेँ नि।
त्यो यस्तो हुन्छ क्या, आकाशको राहु पातालको केतु एकपल्ट नपरी कसरी चेतु भन्थ्यो नि, त्यस्तो हो क्या। कतै न कतै के भएपछि अब यस्तो हुन्छ कि भन्ने हुन्छ क्या।
अब त्यो बाइक
कहीँ केही परेको छैन त्यस्तो पनि।
किन त त्यस्तो?
त्यस्तो मेरो कहीँ केही परेको छैन अहिलेसम्म। तर मलाई आफसे आफ त्यसै डर लाग्छ।
तल रोडमा त्यो 9-10 बजीतिर एउटा बाबुले यस्तोसँग मोटरसाइकल ल्याउँछ, म माथि बसेर थरक्क थामिरहेको हुन्छु भने त्यस्तो हुन्छ मुटु हल्लिएर मलाई।
कहिले काहीँ त हल्लियो मैले पनि थाहा भएको फर्किन्छ
त्यता नि डल्को पर्छ।
त्यता नि गर्छ
आहा,
अन्त के धुर्र गर्छ तपाईँको, त्यता मुटु हल्लिहाल्यो त यता झ्याल बज्दो रहेछ त।
अब लु भयो त,
ए
अब भयो के कोही भन्दा कोही कमी छ त,
डल्को पर्छ त्यसो भने त त्यता नि राम राम राम।
कोही भन्दा कोही कमी छैन।
अँ यसो क्या गर्नु पर्यो, कतै धुर्र गरिहाल्यो भने यहाँ दिदीको मुटु हल्लियो क्या भन्नु पर्ला।
ममा चाहिँ के होला,
अघि आउँदाखेरि पनि एक दुईपटक गरेको थियो कि, कतै हो कि दिदी है।
होइन त्यस्तो एउटा भाइले चलाउँछ नि, कस्तो यस्तो चलाउँछ नि, हजुर याद गर्नु होइन।
बौलाहरू आउँछन्, बौलाहरू आउँछन्।
9 बजीतिर 9:30 10 बजे आउँछ, यस्तोसँग चलाउँछ यसले। बिहान कस्तो छोरो होला बाबु तिमी भन्छु म माथि बसेर।
धनी बाबुको बिग्रिएको छोरो,
हो क्या, त्यो 4-5 दिन बिराएर गर्छ क्या त्यो बाबुले त्यस्तो।
धनी बाबुको बिग्रिएको छोरो कि लास्टै उसको मान्छे हो, बिचको मान्छे हो भनेपछि, किनभने उसले बुझेको हुन्छ सबैतिर, केही पनि हुँदैन,
के ल आफ्नै तरिकाको हुन्छ ऊ।
हामी कुन ठाउँ आयौँ अहिले?
जे कुराको माया हुन्छ।
त्यो त कुना हो,
खै हजुर यसलाई चाउ नारायण नै भन्छन् कि अरे। अब चाउ नारायणको भित्र प्रवेश गऱ्यौँ हामी चाहिँ,
यताबाट नर्को जाने हो है,
नगरकोट जताततै जान्छ,
होइन त्यताबाट यताबाट चाहिँ जाने रहेछ।
यताबाट पनि जान्छ,
नगरकोट पनि जान्छ, दोलालघाट पनि जान्छ होला होइन कि जाँदैन
यताबाटै जान्छ,
गयो जता पनि जान्छ नि, त्यतिबाट फर्केर सल्लाहरी पनि जान्छ।
बाटो? अँ त्यो पनि हो। कुरो बुझ्नु भयो दिदी?
यस्तो कडा बोलेपछि नबुझेर भयो।
यताबाट मन्दिर जान्छ होइन।
तिमीले भने जस्तो मन धेरै भइसक्यो यतातिर नआएको, बाटो त अझै बनाएर हिँड्छन्।
बनाएकै रहन्छ।
यो के भने नि, यो काठमाडौँ, भक्तपुर, ललितपुर तिनवटा जिल्ला मिसेर एउटा भएको छ नि त होइन।
उहिले बनाउनलाई अलिअलि गरेको बनायो,
यो ललितपुरतिर गयो अर्को तरिकाको घरको डिजाइन छ है, काठमाडौँमा गयो अर्कै छ, यो भक्तपुरमा चाहिँ फेरि लोभलाग्दो तरिकाको डिजाइन छ क्या। तर यो हाम्रो चाहिँ अहिले यो बाटोमा होइन, यो कहाँनिर पो भन्छ त्यो के अरे त्यो
त्यत्तिकै नै भिडियो गरिरहला कस्तो लागिरहेछ त।
त्यो थिमी होइन, त्यो थिमी नै माथि त्यो के अरे त्यो पोखरी कुन के के छन् त्यहाँ जाँदाखेरि हेर्नु त त्यहाँको घरहरूको डिजाइन
छिमेदेखि माथि कहाँ छ पोखरी?
त्यो
कमल विनायक देखिन्छ पोखरी छ एउटा दुईटा।
माथि भित्र डाँडामा क्या दुई तिनवटा कुण्ड रहेछ नि त।
त्यही कमल विनायक क्या।
अनि फेरि अनि
के भन्नु सल्लाह यहाँ चाहिँ खाएको थियो
अन्त अनि त्यही सल्लाहरीलाई त कमल विनायक भन्छन् क्यारे।
कसले भने? यहाँबाट पर गएपछि कमल विनायक छ, उता गएपछि
होइन
त्यो सल्लाहरीदेखि माथि बस्नेलाई के भन्छन् नि तिन मन्दिर।
मात्रै हो।
कस्तो राम्रो भ्यू छ हौ। ल यतातिर गाउँहरू पनि भएछ, हुर्केछ है।
हो यस्तै हेर्न पाइन्छ क्या, रमाइलो लाग्छ मलाई त यो गाउँघरतिर 60 सालमा आयो त म, अनि कति वर्ष भयो त अहिले? 20 वर्ष, 70 80 20 वर्ष,
कति ढलान आएको छ,
पुरा यो इँटा
22 वर्ष भन,
21 वर्ष भएछ,
बिक्री नभएको होला है,
22 वर्ष भन, आजदेखि लागेन। अब
21 वर्ष भएछ क्या पुरा। ल हेर्नुहोस् त म एकजना
पुरा भएपछि त 22 वर्ष लाग्यो नि।
त्यो त हो।
ल यता चाहिँ ढलान गरेछ बाटो,
बाटो ढलान गर्यो तर सफा चाहिँ गरेको छैन, ठाउँ ठाउँमा चाहिँ के गर्यो।
घर छोडेर हिँडेपछि के छुट्यो के छुट्यो के छुट्यो हुन्छ मलाई, के भएको
आऊ
के छुट्यो त यो? छाम्नु न सबैतिर, सबैतिर के के छ छाम्नु न, होइन छामेपछि थाहा भइहाल्छ नि।
केही पनि छुट्यो आउन्न फेरि घर जाँदा। जम्मै ठाउँकै ठाउँमै हुन्छ भने म त के छुट्यो के छुट्यो हुन्छु भने अहिलेदेखि त्यस्तो भइरह।
अनि के छाम्नु त?
जे जहाँ जहाँ जे जे राखेको छ त्यही छाम्ने नि, अरू चाहिँ के छाम्नु त नि?
अनि
म त
होइन त?
के छुटो भन,
के छिटो हुन पर छैन कि मोबाइल छैन कि त्यो त सोच्नु अन्त नसोच्नु।
किनिहालेँ, अब एउटा भिडियो त बनाउन भ्याएँ। अब
तपाईँको त अब के छोड्दैन न।
पैसा त छुटेन।
पैसा छुट्यो त दाइ दिदी बहिनी सबैजना भाइ सबैजना हुनुहुन्छ नि के।
पैसो किन चाहियो दाजु? मन्दिर आएको गाडीले लगाइदिन्छ ल्याइदिइहाल्छ।
ओहो आज त आज नयाँ साल भएर
आज त
यति कुरो सुनेपछि कस्तो आनन्द, जाउँ जाउँ भोलि पनि चरु चरु पो लाग्यो त हौ मलाई त।
हररै भयो नि दाइ, हररै भयो नि
साह्रै खुसीको कुरो गर्नुभयो, मन त हर र
हेर्दै कति मिठो हावा आउँछ यताको।
हेर्नुहोस् त ल, यो हो नि हाम्रो नेपालको एग्रिकल्चर भनेको यही होइन। हेर्नुहोस् त कस्तो मजाको गाउँ। अब यो गहुँ उठाएर के लाउँछ, मकै होइन। साह्रै राम्रो छ हौ यहाँनिर टक्कसँगले। आहा, पहिलो दर्शन यो शिवको यहाँ के ने
पकुने पार्टी पकुने पार्टी
पकुने पार्टी। यहाँ हेर्नुहोस् त, ओहो कस्तो राम्रो ठाउँ रहेछ हौ।
यस्तो गर्न भ्याएँ त मैले।
तपाईँ त कडा नि। बरु अहिले यो टिकटक स्टारको के टिकटक आउला, त्यति टिकटक आउँछ।
यहाँ त के रहेछ है आज।
दिनु पर्यो लाइक कमेन्ट सेयर अनि
अहिले त फोन गरी गरी है लाइक कमेन्ट सेयर रे अझ।
ए त्यस्तो पो लाइक गर भन्ने आमा
टक्क दिन पर्यो नि। अनि उनी दिन त्यस्तो हालेर उनी यहीँ
हेलो साथीहरू, आज ल हामीहरू यहाँ भक्तपुरतिर आएको छौँ है।
बहिनी बोल्नु गएन।
हामीहरू यहाँनिर अलिकति धेरै दिन पछाडि तपाईँहरूको सामु आउँदैछु फेरि एउटा भिडियो लिएर। अब हेर्न त यहाँ कस्तो राम्रो छ ल हेर। यो के हो र हौ, यहाँ घुम्नुपर्ने त यो भित्रभित्रै रहेछ नि हेर्नुहोस् त।
बाटो कहिले बनिसक्यो
भित्र घुमेर त के देखिन्छ र दाजु?
ए होइन, यस्तो खेतीहरू छ नि त, खेतीपातीहरू भयो है, यस्तोहरू छ नि हेर्नु त।
अहिले यो बाटो सबै नभत्किया
आहा,
जाम्ला
यता गाडी कम गुड्छ नि त, यता गाडी कम गुड्छ नि त, लोकल गाडी मात्रै हो एउटा फाटो अरू गाडी गुड्दैनन्।
बनाउदिने लाम्बा माया
यहाँनिर ल
दोहोरी भन्काएर बस्नु पर्थ्यो अहिले त्यहाँ। म त्यही सुनेर त फेरि यस्तो भने भने गर्नु मलाई
कसले भन्नु
सहीसँगले त क्या
तपाईँले दोहोरी भन्काएर गाडीलाई
होइन होला
आनन्द भएको है। यहाँबाट अब माथि जान्छ, माथि डाँडामै होला मन्दिर त होइन,
कति राम्रो डाँडामै हो।
डाँडामै छ।
ढोकै बाटो बिर्सिएको छु मैले त, सम्मसम्मै आएको लाग्छ। होइन बिर्सिएछु कति भयो त। यहाँ साथी भिडियो आयो क्या हामी
कस्तो राम्रो छ हौ यहाँ त।
पोहोर दर्शन गरेर घर आइपुग्दा त्यो समय भन्दा पनि भिडियो निस्किएको
त्यही गाडीमा बस्न हो भने किन आउँछ?
र सायद भन्दैन नमिल्ने के।
हामीहरू अब फाइनली अहिले मन्दिर आइपुगेको छौँ होइन, चट्टसँगले। कता कता हुनुहुन्छ ल, हाम्रो यहाँ वरिष्ठ बहिनी हुनुहुन्छ, खै एकजना दिदी उता जानुभयो।
पहिला त्यसै क्या आउँछ
दिदी चाहिँ के
आएको ठाउँ याद आएछ क्या।
पहिलाको सम्झाउने बिर्साउने याद। मन्दिर चाहिँ कुन हो? यो त्यो हो?
ओ कहाँ उहाँ माथि हो नि।
जाउँ न त। हामीहरू अहिले जाँदैछौँ मन्दिरतिर है। ल यतातिरको भ्यू हेर्नु, कस्तो राम्रो छ है। यहाँ त कुण्ड पो रहेछ है। दिदी आज नयाँ सालको कस्तो छ तपाईँलाई नयाँ सालमा आज?
एकदम रमाइलो भएको।
हो ल, सधैँ पनि के आज नयाँ सालमा मात्र कि 81मा भएन?
पानी नारायण 81मा नि भएको थियो, एकदम रमाइलो भएको।
हो, जे होस् अब मन्दिर त आयो, मन्दिरमा के माग्नु आएको हो हामीहरू?
देशको लागि शान्ति, सुरक्षा, अमन चैन
यता हो कि यतातिर हो? हो ल ल,
त्यही माग्न आएको हुन्छ।
सबैलाई शान्ति भलो होस् भनेर होइन?
देशको लागि
81 सालमा साह्रै दुःख पाइयो, 82मा दुःख नपाऊँ भनेर होइन?
हजुर हजुर, अमन चैन हुनु पर्यो, जनताले के चाहन् त्यो सबै पाउनु पर्यो।
अनि यो
अनि
तलको चाहिँ के गाउँ रहेछ? अनि सत्यसँगले अब के गर्नु र, यस्तै छ।
अहिले किन हेर्नु,
दाइ भाताको
मन्दिर रहेछ, भात खाएको भन्दै बोल्या छ, हिँड्या छ, मान्नै पर्ने हो।
खालि खानाको मात्रै छ नि, खालि खाना मात्रै छ होइन।
मलाई सबैले यसो भन्छ र नै होला मेरो भुँडी पनि लागेको होइन? भात खाएको जसले पनि भन्छ नि त, त्यही भएर होला कि भुँडी पनि लागेको।
फुल चाहिँ छैन ल, मैले किनेर ल्याएको मात्र राख्नु। होइन पैसा दिने हो। होइन, धेरै ल्याएको छु कि पूजामा राख्न मात्र। यस्तो कि यस्तो फुल पनि छ हुन्छ यस्तो। यो नरिवलपाती चाहिँ
उतो अर्को पनि दिनु न त, एउटा धेरै नदिनु, एकदम भाँचेर दिनु न, एक 20 रुपियाँ।
त्यो त एउटैतिर होइन हुन्छ नि त, तलै थियो नि फुल पत्ता।
के चाहिँ?
के अरे होइन, त्यस्तो गरिदिनु न, त्यहाँबाट उतो रहेछ बिरम्बरी रहेछ, दुई ठुङ्गा त्यो, अनि अर्को हो त्यो त्यत्रो नदिनु पर्दैन।
पैसा ल्याउ त। खोइ कति हो? 40 हो।
हो, उसलाई दिनु, हामीलाई चाहिँ पर्दैन। अनि उतो अर्को दिनु, उतो दिनु भइहाल्यो नि। हो भइगयो।
ए अप्ठ्यारो हौ।
कति चाहियो? 10 है, 10 चाहियो है भाइ, 10को एउटा छ।
यो 10 रुपियाँ कति?
सुकाएर बनाउनु पर्ने हुन्छ दाइ।
के किन्ने हो?
यो के अरे विश्वकर्मा बाबाको,
के को?
विश्वकर्मा बाबा पैसा ल्याउनु।
नन्दी राम्रो हुन्छ त
राम्रो हुन्छ नन्दी, यस्तोमा बसेकोमै चाहियो।
शिवजीले
यो छ छुट्टै एउटा पेपरमा भेटिदिउँ।
हजुर यसको कति हो त नि?
त्यसको 250।
फर्किने अवस्थामा होइन, के गल्नुभयो कि क्या हो?
थाकेको अवस्थामा
के लिनुभयो त?
थाकेको म त केही लिइनँ।
के लिनु भएन? अनि किन हेर्नु भएको त?
त्यो पाँचमुखी हनुमान छन् कि भनेर हेरेर
पाँच मुखे त हुन्न नि, पञ्चमुखे हुन्छ।
हो, त्यही पञ्चमुखी कि पाँचमुखी।
अब चाहिँ यसो नि, अब विष्णु हयग्रीव अनि जटायुलाई जोडेर पाँचमुखी बनाउनु क्या, पञ्चमुखी। जाउँ। हजुर। यस्तो खालको चाहिँ टाउजर किन्नुपर्ने क्या, यस्तो खालको टाउजर के त्यो बिचमा छ नि, यता छेउको पनि यता उता छेउको त धेरै मनपर्छ त्यो उताको क्या, निलो यस्तो छ नि।
कसको
अहिले नसोध,
ठुलो फेरि अब ठुलो हुन्छ क्या, ज्यान त्यो मान्छे
त्यो महँगो भन्छ।
ज्यान छैन, ज्यान छैन नि।
लाउनु पनि पर्यो।
लो आयो। हेलो साथीहरू, ल यहाँनिर हेर्नु ल, यहाँ ओहो क्या दामी रहेछ ल।
दाइ जानु जानु भनेको त ल।
गाडीमा
त्यो बस्न जान्न दिदीसँग, कस्तो राम्रो सिन ल ऊ नानीले बनाइदिन्छ।
म यहाँ भिडियो बनाउँदा खिच्ने
उता दिनु
नाटक अघिसम्म चाहिँ कान्छीलाई म्यासेज गर्नु भ्याएको छैन क्या, अनि मक्ख भरेर आएँ।
के भनेको रे, के भनेको?
कान्छीलाई म्यासेज गरेछन् ह्याप्पी न्यु इयर भनेर, अनि मक्ख भरेर आउनुभयो, नत्र त बोलाउँदा नि नआउने भयो।
म त फेरि
दिदी चाहिँ
नाटकै बेसी हो नि। दुवैजना हुनुहुन्छ, पर्दैन देखाउनु। खुट्टाको पोज पनि त दामी लाग्यो नि दाइको।
कस्तो अप्ठ्यारोमा बसिरहेछु म।
पर्दैन, मेरो त फोटै आउँदैन, म फोटो हेर्नु भयो
म हालिदिन्छु नि नि त्यो उसमा।
अब उसमा हालिदिनु भयो। अब
अब टिकटकमा यसो कहिले काहीँ विरक्त लाग्यो बेला त्यस्तै आयो भने हाल्नु हुन्छ नि नि।
हेर्नु पर्यो होइन,
तपाईँको जम्मै त्यस्तै छन् विरक्त।
यसरी बस्नुपर्छ है क्या।
यता हेर्नु अब एउटा
अब यता फर्किन्छ, अब यसरी अब उज्यालो आउँछ नि, अब उज्यालो चाहिएन फेरि, सब अँध्यारो खिचेर हुन्छ होइन।
हेलो
कुकुर नि आयो
के आयो या हुन्छ नि
ल जस यो अन्त
है।
के
साथी त पछाडि रहेछ भन्नु फेरि नि।
पालेको रहेछ।
यी सबै पालेको नि दुइटै, यता कता होटलको होला नि।
जा त पनि जा, जा
गयो होइन, बस्नु ल बस्नु।
यस्तो चाहिँ मैले मेरो अचेल भ्युज आउन छोडेँ, मैले गल्ती गरिरहेको छु क्या।
किन
त्यो भ्युज
कसले भन्छ आफ्नो भिडियो आफूले हेऱ्यो भने भ्युज आउँदैन भन्छ। हुन्छ
हो, त्यही भ्यू मैले खालि त्यसै गर्छु। अब त म त्यसो गर्दिनँ, जो जो अगाडि आउँछन् त्यहीको मात्रै गर्नु पर्यो।
होइन, त्यो त्यस्तो होइन।
फेरि मलाई के लाग्छ,
तपाईँहरू त भिडियो बनाएर भ्युज ल्याउनुहुन्छ, मलाई त मतलब छैन, भ्युज आएन नआएन बस त्यही हो। अनि
तपाईँको त युट्युबमा हाल्नुभएको कस्तो मजाले, अनि दाइले नि सबै अहिले यो जम्मै युट्युबमा आउँछ।
कसले है
आजको नि
युट्युब सर्च गर्नु नि बाटो।
के छ बाटो?
बाटो हो। अँ
बाटो त के छ भने ठिकै छ त, राम्रो छ त।
गएर झाड लाएर बढार्नु न एकचोटि।
म थोरै चान्चुने मान्छे हो होइन दिदी?
सबै युट्युबमा आउँछ त। अनि।
कोही कोही त नआउनु नि, सबै आउँदो रहेछ फेरि।